नेपाल सरकारबाट प्रदान हुने निशुल्क रोजगारमूलक तालिम सिकेर यदि तपाईहरु आफै स्वरोजगार हुन चाहनुहुन्छ भने तपाईहरुको लागि निकै नै राम्रो अवसर आएको छ। यो नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदले चैत महिनाको 13 गते एउटा सूचना निकालेर विभिन्न ठाउँहरूको लागि, विभिन्न जिल्लाहरूको लागि र विभिन्न प्रकारका तालिमहरू चाहिँ निशुल्क तालिम पनि फेरि रोजगारमूलक, तपाईहरु आफै अरूकोमा रोजगार गर्न पनि पाइयो, आफै स्वरोजगार हुन पनि पाइयो। निशुल्क रोजगारमूलक सिप विकास कार्यक्रममा सहभागिताका लागि आवेदन पेश गर्ने सम्बन्धी सार्वजनिक सूचना भनेर यो सूचना आएको छ। र यहाँनिर म तपाईँलाई 7वटा प्रकारका तालिमहरू छन्, ती तालिमको विषयमा पनि जानकारी गराउँछु। र सुरुमा तालिमहरू हेरौँ, त्यसपछि अरू म तपाईँलाई जानकारी गराउँछु। तालिमको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर भनिएको छ, एक नम्बरमा छ असिस्टेन्ट ब्युटिसियन भनेर राखिएको छ। अब असिस्टेन्ट ब्युटिसियन भनेको अब ब्युटी पार्लरसँग सम्बन्धित यो तालिम भयो। यो 180 घन्टाको तालिम हुन्छ। अब यो चाहिँ तपाईँहरूको तालिम सञ्चालन हुने स्थान भनेर भनिएको छ। यो चाहिँ अब कैलाली जिल्ला, रोल्पा, लमजुङ र उपत्यका, उपत्यका भनेको काठमाडौँ, भक्तपुर, ललितपुर भयो, यो ठाउँहरूमा चाहिँ तालिम हुन्छ यो असिस्टेन्ट ब्युटिसियनको। त्यसै गरी टेलर वा गार्मेन्ट मेसिन अपरेटर भन्ने छ। टेलर वा गार्मेन्ट मेसिन अपरेटरको चाहिँ 167 घन्टाको तालिम हुन्छ। यो चाहिँ जुम्ला, बर्दिया, सप्तरी र काठमाडौँ उपत्यकामा छ। त्यसै गरी बिल्डिङ इलेक्ट्रिसियन भनेको यो बत्तीसँग सम्बन्धित, बिल्डिङ इलेक्ट्रिसियन भनेको यो घरको चाहिँ बत्तीसँग सम्बन्धित, यो 160 घन्टाको तालिम हो। यो पोखरा, सिरा, झापा र उपत्यका भनेर भनिएको छ। त्यसै गरी कुक 160 घन्टाको, यो मोरङ र काठमाडौँ उपत्यका। मोबाइल रिपेयरिङ यो 225 घन्टाको तालिम हुन्छ। यो मोबाइल चाहिँ बनाउने, मर्मत गर्ने, यो चाहिँ उपत्यकामा मात्रै भनेर भनिएको छ, काठमाडौँ उपत्यकामा। अब बेकरी भनेपछि बुझिहाल्नुहुन्छ, बेकरी चाहिँ 160 घन्टाको, यो सुर्खेत र काठमाडौँ उपत्यका भनेर भनिएको छ। त्यसै गरी वारिस्ता भन्ने अर्को छ, वारिस्ता अथवा बारिस्ता, यो 160 घन्टाको, यो चाहिँ कञ्चनपुर र काठमाडौँ उपत्यका भनेर भनिएको छ। यसबाट तपाईँले के बुझ्नुहोस् भने यो जम्मा जम्मी 7वटा किसिमका तालिमहरू छन्। यो तालिम सञ्चालन हुने स्थान भनेर बक्समा राखेको छ। यो जस्तै अब तपाईँहरू मानौ कुकको तालिम लिन चाहनुहुन्छ भने तपाईँहरू कि त्यो मोरङ जिल्लाको त्यहाँको स्थायी अथवा अस्थायी बासिन्दा हुनु पर्यो, त्यहाँ गएर तपाईँहरू केही समय बस्नुभएको अथवा त्यहीँनिरको बासिन्दा हुनु पर्यो, अथवा काठमाडौँ उपत्यकाको बासिन्दा हुनु पर्यो, अथवा यहाँ आएर चाहिँ अब अस्थायी रूपमा बस्नुभएको हुनु पर्यो। मैले उदाहरण दिएको यो चाहिँ अब तालिम सञ्चालन हुने स्थान चाहिँ त्यो त्यो ठाउँमा चाहिँ तालिम हुन्छ तपाईँहरूको। अब यता कैफियतमा अलिक प्रश्न खुलाइएको छ। कैफियतमा के भनिएको छ भने उल्लेखित स्थानहरूमा अस्थायी वा स्थायी बसोबास गर्ने युवाहरूले मात्र सम्बन्धित तालिमका लागि आवेदन दिनुपर्नेछ भनेर भनिएको छ। यही ठाउँमा तपाईँहरू बस्नु पर्यो, किनभने अब यो ठाउँमा बाहेक अर्को जिल्लामा बस्नुहुन्छ, तर अब तपाईँहरू फेरि तालिममा फर्म भर्नुभयो, नाम पनि निस्क्यो, तर भने तपाईँहरू तालिम लिन चाहिँ फेरि त्यही जिल्ला जानुपर्छ नि त। त्यो हिसाबले चाहिँ यो सूचनामा नै त्यो जिल्लामै तपाईँहरू अस्थायी वा स्थायी त्यहीँ जन्मेर त्यहीँ हुर्केको त्यहीँबाट नागरिकता लिएको नै हुनुपर्छ भन्ने चाहिँ छैन। अस्थायी भनेको चाहिँ त्यहाँ तपाईँहरू पढ्ने सिलसिलामा, जागिर खाने सिलसिलामा अहिले चाहिँ बसिरहनु भएको हुँदाखेरि पनि फारम भर्न मिल्छ, फारम भर्न पाउनुहुन्छ, त्यस्तोले भर्नुहोला भनेर भनिएको छ। अब फारम भर्न चाहिँ कसरी भर्ने भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु। त्यसको लागि चाहिँ यहाँनिर फारम भर्न स्क्यान गर्नुहोस् भनेर यहाँनिर एउटा क्युआर दिएको छ। यो क्युआरलाई चाहिँ तपाईँहरूले अर्को मोबाइलबाट चाहिँ यो स्क्यान गर्नुपर्छ। आफ्नो मोबाइलबाट स्क्यान गरेपछि सरर एउटा फर्म खुल्छ, त्यहाँ तपाईँहरूले आफ्नो चाहिँ विवरणहरू त्यहाँनिर राख्नुपर्ने हुन्छ। यो सजिलो छ यो गर्नलाई पनि, फर्म भर्नलाई पनि। त्यसपछि यहाँ भनेअनुसार अब यो राष्ट्रिय युवा परिषदको आर्थिक वर्ष 81-82 को स्वीकृत वार्षिक कार्यक्रम, वार्षिक कार्यक्रम भनेको एक वर्षमा अब के के कार्यक्रम गर्ने त, तालिमहरू चाहिँ कुन कुन विषयका तालिम सञ्चालन गर्ने लगायत अब अन्य विभिन्न कार्यक्रमहरू हुन्छन्। त्यो कार्यक्रम अन्तर्गत चाहिँ अब विभिन्न विषय क्षेत्रका युवाहरूको लागि रोजगारमूलक सिप विकास तालिम कार्यक्रम सञ्चालन गरिने भएकोले तपसिल बमोजिमका तालिममा सहभागिताका लागि सम्बन्धित स्थानमा बसोबास गर्ने योग्यता पुगेका इच्छुक युवाहरूले मिति 2082 साल वैशाख महिनाको 3 गतेभित्र यस राष्ट्रिय युवा परिषद वा राष्ट्रिय युवा परिषदको वेबसाइटमा दिएको गुगल फर्मको लिङ्क वा क्युआर क्लिक गरी सहभागिताका लागि आवेदन दिन अथवा पेश गर्नु हुन अनुरोध छ भनेर भनिएको छ। यो चाहिँ अब राष्ट्रिय युवा परिषदको वेबसाइटमा पनि त्यहाँ गुगल फर्म एउटा दिएको छ। यहाँनिर छ राष्ट्रिय युवा परिषदको वेबसाइट www.nyc.gov.np। यसमा गएर पनि तपाईँले अनलाइन फर्म पनि त्यो उसमा क्लिक गरेर भर्न सक्नुहुन्छ, त्यो लिङ्कमा क्लिक गरेर, वा यहाँ होइन भने मैले यहाँ दिएको यो क्युआर स्क्यान गरेर पनि भर्न सक्नुहुनेछ भनेर भनिएको छ। अब भर्ने मिति चाहिँ कहिले भन्दाखेरि यो 82 सालको वैशाख 3 गतेभित्र भरिसक्नुपर्छ। वैशाख 3 गते कार्यालय समय भनेको बेलुका 5 बजेभित्र तपाईँहरूले भरिसक्नुपर्छ। अब यो निःशुल्क हो, यसको लागि कुनै पनि पैसा लाग्दैन, फर्म भरेको पनि पैसा लाग्दैन, तालिम लिएको पनि पैसा लाग्दैन। तालिम लिइसक्नु भएपछि एउटा सर्टिफिकेट आउँछ, प्रमाणपत्र। त्यसपछि तपाईँहरूले आफै चाहिँ अब यो व्यवसायहरू खोलेर आफै गर्न पनि सक्नुहुन्छ। अरूकोमा चाहिँ तपाईँहरू रोजगारी भनेको जागिर अथवा जब गर्नु पनि सक्नुहुनेछ। यो चाहिँ अब नेपाल सरकार चाहिँ खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय युवा परिषद नामक यो परिषदले चाहिँ सञ्चालन गर्न लागेको तालिम हो। यो तालिमहरू तपाईँहरूको यही जुन विषयको तालिम हुन्छ त्यो विषयको चाहिँ यहाँ तोकिएकै जिल्लाहरूमा मात्रै हुन्छ, त्यो जिल्ला बाहेक अरू जिल्लामा चाहिँ हुँदैन। त्यसकारण यो पनि निकै महत्त्वपूर्ण कुरा छ। युवा परिषदको वेबसाइटमा गएर यो गुगल फर्म जुन अहिले सूचनामा थियो त्यो गुगल फर्म खोजेँ, त्यो गुगल फर्म भेटिएको छ। त्यो गुगल फर्ममा चाहिँ मैले क्लिक गरेपछि यसरी चाहिँ यो पेज खुलेको छ। म तपाईँलाई त्यो फर्म कसरी भर्ने भन्ने विषयमा नि जानकारी गराउँछु। र यो मैले यो फर्मको लिङ्क तपाईँले क्युआर स्क्यान गरेर भर्दा पनि ठ्याक्कै यही आउँछ। क्युआर गर्दा भेटिएन, क्युआर भएन, समस्या भयो भने चाहिँ अहिले यो जुन यो भिडियो हेरिरहनु भएको छ, यो भिडियो तपाईँले अनलाइन बसेर अब डाउनलोड गरेर अफलाइन हेर्नुभयो भने चाहिँ त्यो लिङ्क देखिँदैन। डाउनलोड नगरिकन अनलाइन बसेरै यो भिडियो हेर्नुभएको छ भने चाहिँ यो भिडियोको तल डिस्क्रिप्सन भन्ने एउटा हुन्छ अप्सन, त्यो डिस्क्रिप्सनमा क्लिक गर्नुभएपछि मैले तपाईँलाई अनलाइन फर्म भर्नको लागि चाहिँ लिङ्क भनेर एउटा यो राखिदिएको हुन्छु। तपाईँले त्यसमा क्लिक गर्ने बित्तिकै यसरी यो खुल्छ। यो खोलिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिरबाट भर्नुपर्ने हुन्छ। अब यहाँनिर भर्नलाई त्यस्तो गाह्रो छैन। यहाँनिर फुल नेममा पुरा आफ्नो नाम थर राख्नु होला, नागरिकता अनुसार भर्नुपर्छ सबै, लिङ्ग भर्नु पर्यो, वैवाहिक स्थिति, स्थायी ठेगानामा अब यो प्रदेश चुज गर्ने भनेको छ। अब बसोबास गर्ने ठेगानामा अहिले तपाईँ कहाँ बस्नुहुन्छ, स्थायी जिल्ला, त्यसरी हाल बस्नुभएको जिल्ला, त्यसै गरी यो चाहिँ स्थायी पालिका र वडा भनेको तपाईँहरू गाउँपालिका नगरपालिका नाम र वडा, जस्तै यहाँ उदाहरणको लागि मध्यपुर ठिमी नगरपालिका 2 लेखा जस्तै तपाईँले आफ्नो चाहिँ त्यो राख्नु पर्यो ठेगाना, र हाल बसेको ठेगाना पनि गाउँपालिका नगरपालिका र पुरा राख्नु पर्यो। कुन समुदाय अन्तर्गत भनेको छ, यो चाहिँ अब जात जातिको कुरा गरिएको हो। त्यसै गरी अब यो कुनै अपाङ्गता भए लेख्नुहोस् भनेको छ। अब अपाङ्गता भए जस्तै क वर्ग अपाङ्ग, ख वर्ग, ग वर्ग यसरी छुट्याउनु होला। कुन तालिम लिन चाहेको भन्ने चाहिँ तालिम यहाँ तपाईँले चुज गर्नुपर्छ, त्यो होइन भनेकै सूचनाकै तालिमहरू हुन्। त्यसै गरी अब यहाँ फोटो तपाईँहरूको चाहिँ दुवै कान प्रष्ट देखिने फोटो भनेर भनेको छ। यसमा एड फाइलमा जाने, एड फाइलमा क्लिक गरेपछि तपाईँहरूको खुल्छ, मोबाइलको ग्यालरी खुल्छ। त्यो ग्यालरीमा त्यो फोटो चाहिँ तपाईँले क्लिक गरेपछि अपलोड हुन्छ। मोबाइल नम्बर राख्नु पर्यो, लाग्ने मोबाइल नम्बर, इमेल एड्रेस चाहियो, हालको उमेर कति उमेर राख्नु पर्यो तपाईँले, जन्ममिति चाहिँ फर इक्जाम्पल भनेर 2081 चैत 13 भने जसरी तपाईँले चाहिँ जन्ममिति राख्नु होला। यहाँ ठ्याक्कै इक्जाम्पलमा दिए जस्तै मानव उदाहरणको लागि अब मैले 2045 03 01 भने जस्तै यसरी मैले उदाहरणै दिएर देखाएँ तपाईँलाई। यहाँ माथि त्यही भनेको छ, साल बिचमा माइनस 12 बिचमा माइनस 13 भने जसरी यसरी राख्नु पर्यो जन्ममिति। अब नागरिकताको प्रमाणपत्र पनि राख्नु पर्यो, यो चाहिँ पिडिएफ अथवा इमेजमा अपलोड गर्नु पर्यो भनेको छ। यो पनि तपाईँले एड फाइलमा क्लिक गरेपछि तपाईँहरूको मोबाइलको ग्यालरी खुल्छ, त्यहाँभित्र गएर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। कपी अफ एजुकेसनल क्वालिफिकेसन भने शैक्षिकताको प्रमाणपत्र, यसमा चाहिँ तपाईँहरूको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्दा पनि भयो, मार्कसिट अपलोड गरिदिनु भए पनि हुन्छ, एउटा अपलोड गर्नु पर्यो। अब पिडिएफै बनाएर अपलोड गर्नुहुन्छ भने त दुइटै अपलोड गर्न मिल्यो, मार्कसिट र क्यारेक्टर। यो चाहिँ तपाईँहरूको अब कति पढ्नु भएको छ, एसएलसी +2 8 कक्षा कति छ त्यो राख्नु पर्यो। हालको पेसा भनेको केही काम गरिरहनु भएको छ भने अब के पेसा छ त्यो लेख्नु, छैन भने चाहिँ अब हाल कुनै पनि पेसामा आबद्ध नभएको भनेर लेखिदिनु भयो भने भइहाल्यो, लेख्न पनि मिल्छ। परिवारको अन्दाजी वार्षिक आम्दानी कति छ त्यो छ भने राख्नु होला। यसअघि कुनै लिनुभएको छ भने त्यो लिनुभएको तालिमको नाम, कति घन्टे तालिम हो, कति महिने कति समय लिनुभएको त्यो राख्नु होला। तालिम लिन इच्छुक हुनुको कारण, तालिम पछिको योजना लेख्नुहोस् भनेको छ। यसमा चाहिँ तपाईँहरूलाई अलिकति ओहो के लेख्नु होला जस्तो होला, यसमा चाहिँ तपाईँहरू आत्तिनु पर्ने कुरै छैन। तालिम लिन चाहनुको कारण भनेको छ। अब यहाँनिर चाहिँ यसरी यहाँनिर अब सेल्फ इम्प्लोइमेन्ट भनेको स्वरोजगार हुने, अब इन्टरप्रेन्योरसिप भनेको अब आफै उद्यमशीलता हुने, आफै चाहिँ काम गर्ने, त्यसै गरी फरेन इम्प्लोइमेन्ट भनेको विदेश जाने छ। यसमा चाहिँ तपाईँहरू कुन हो त्यो चुज गर्नु होला। तपाईँले तालिम पछिको योजना लेख्नुहोस् भनेर भनेको छ, लेख्ने ठाउँ त छैन, त चुज मात्रै गर्ने ठाउँ छ। मैले मानव उदाहरणलाई इन्टरप्रेन्योरसिपमा क्लिक गरेपछि अब भयो। त्यसपछि तपाईँले फर्म भर्ने बेलामा चाहिँ के गरी यहाँ लेख्ने बक्स पनि आयो भने तालिम पछिको योजना लेख्नुहोस् भनेर यहाँ के गरी म यहाँ लेख्ने बक्स आयो, जस्तै म मानौँ यहाँ your answer भने जस्तो लेख्ने बक्स आयो भने चाहिँ तपाईँहरूले अब तालिमपछि योजना भनेको म चाहिँ तालिमपछि आफै स्वरोजगार हुन्छु अथवा आफै व्यवसाय खोल्छु भनेर मिलाएर चाहिँ लेखिदिन सक्नुहुन्छ। यति गरेपछि सबमिट गरेपछि यो जान्छ। तपाईँहरूको data has been saved successfully अथवा सेभ सक्सेसफुल्ली thank you भनेर यसरी आउँछ। त्यसपछि तपाईँहरूलाई अब त्यहाँबाट नै तपाईँहरूलाई अब तपाईँहरूको चाहिँ म्यासेज त्यो मोबाइल नम्बरमा म्यासेज अथवा दिनुभएको जिमेलमा चाहिँ म्यासेजहरू आउन सक्छ। अब यसपछिको प्रक्रिया के छ भनेर प्रश्न खुलाइएको छैन। तालिमको लागि चाहिँ अब अन्तर्वार्ताबाट छनौट त हुने होला, तर अब अन्तर्वार्ता कहिले हुने, कहाँ हुने, कसरी हुने केही खुलाइएको छैन सूचनामा। यसको लागि चाहिँ तपाईँहरूले यो राष्ट्रिय युवा परिषदको वेबसाइट चाहिँ बेला बेला तपाईँले चेक गर्नुहोला। यो राष्ट्रिय युवा परिषदको वेबसाइट चेक गर्नुभयो भने त्यो वेबसाइटबाटै तपाईँहरूले सबै जानकारी पाउन सक्नुहुनेछ। राष्ट्रिय युवा परिषदको वेबसाइट यहाँ मैले अहिले यसरी खोलेको छु। तपाईँलाई अहिले मैले वेबसाइटको नाम पनि भनेको थिएँ, nyc.gov.np। यो नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय युवा परिषदको यो वेबसाइटभित्र तपाईँ आउनुभयो भने यहाँनिर चाहिँ यसरी सूचनामा आउँछ। यहाँनिर जुन सूचनाहरू हालेको हुन्छ वेबसाइटमा, यसरी चाहिँ यहाँनिर सूचना समाचार प्रकाशन भनेकोमा सूचनामा चाहिँ यहाँनिर सबै आउँछ, कहिले छ, अब कहिले हुन्छ यसको अन्तर्वार्ता लगायत विभिन्न जानकारीहरू यहाँ आउँछ। यहाँबाट तपाईँहरूले हेर्नुहोला भन्दै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला र तपाईँहरूको चिनजानको साथीहरू जो चाहिँ यो निःशुल्क तालिमको खोजीमा हुनुहुन्थ्यो, तालिम लिन इच्छुक हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सेयर गरेर जानकारी दिएर सबैलाई खबर गरिदिनु होला भन्दै अहिलेलाई म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।